सर्वोच्च अदालतले के आदेश दिएछ? 3 दिनभित्रमा चाहिँ मन्त्री परिषदलाई च्यालेन्ज गरेर सरकारलाई चाहिँ विद्यालय फर्काऊ भनेको छ। उनीहरू के हेरेर बसे? हिजो त 3 दिन बित्यो त, के हेरेर बसे सरकारहरू? ल भन्नुहोस् त, उहाँहरू नै लाचार हुनुहुन्छ। आफै न्यायाधीश मार्फत चाहिँ आदेश दिन लाउने, आफै चाहिँ त्यो कार्यान्वयन गर्न नसक्ने सरकारले अब स्थानीय तहमा उहाँहरूले के गरिरहनु भएको छ? शिक्षकलाई दबाब दिन पाए तैपनि फर्किन्छन् कि भनेको होलान्। हामी यहाँ यता प्रहरी दमनलाई सहेर बसेका छौँ। हिजो चाहिँ हाम्रा कयौँ साथीहरू चाहिँ घाइते हुनुभएको छ। एउटा पत्रकार जो मसँगै हुनुहुन्थ्यो, सबिना कार्की, यो छेउमा उहाँको आँखामा पर्दा म सँगै थिएँ, उहाँको मोबाइल झरेर मैले टिपेको थिएँ। उहाँ पत्रकारमाथि, तपाईँहरू जस्ता पत्रकारमाथि त यहाँ दमन भइरहेको छ भने
निजी स्कुलमा पढाएर जुन हाम्रो सरकारी स्कुलहरूको शिक्षकहरूको बदनाम गर्नुभएको छ, उहाँहरूले राम्रोसँग मनन गर्नुहोस् त होइन। गुरु भनेको कुन स्थानमा रहनुपर्छ भन्ने कुरा चाहिँ होइन। अब यसमा तपाईँहरूले
हिजो तपाईँहरूले पढाएर हुर्काएर बढाएका पुलिसहरूले नै तपाईँहरूलाई लाठी हान्ने अवस्था आयो।
हजुर हो, अहिले तपाईँले एकदम राम्रो कुरा गर्नुभयो। मैसँग पढेको मेरो साथी चाहिँ ऊ छ के अरे एसएसपी पनि भएको छ होइन। मसँग पढेको क्लासमेट साथी, म नाम भन्न चाहँदैन, मेरो भाइ पनि एसएसपी छ होइन। तर त्यो सम्बन्ध भनेको त हाम्रो एउटा उसको सम्बन्ध हो होइन, आफ्नो सम्बन्ध। तर चाहिँ हिजो पढाएका भाइहरूले चाहिँ अथवा हामीलाई लट्ठी हाने भन्ने कुरा उनीहरूले आफ्नो कर्तव्य निभाए होइन। त्यसमा चाहिँ उनीहरूले हाने भनेर उनीहरूलाई दोषी दिन पनि चाहँदैन। तर उनीहरूले त त्यत्तिकै त गुरुलाई त पिट्न आएनन् नि, कसैबाट निर्देशन भएर पानीको फोहोरा हानियो होइन।
कहाँबाट निर्देशन आयो ठ्याक्कै भन्नुहोस्?
यो कहाँबाट आएको होइन, बालकोटबाट बालुवाटार गृहमन्त्री को छ?
बालकोटबाट, बालुवाटारबाट कहाँबाट आएको
अहिलेको गृहमन्त्री र सरकारले नभनेसम्म त अनि उनीहरूको त अधिकार त हुँदैन नि।
आज उहाँहरूले आफ्ना हकहितका लागि, आफ्नो व्यक्तिगत स्वार्थका लागि विभिन्न टावर बनाउनु भयो होला, बोर्डिङ खोल्नु भयो होला, त्यो बोर्डिङ ध्वस्त हुन्छ भन्ने हिसाबले आफ्ना बच्चाहरूलाई चाहिँ त्यही बोर्डिङमा पढाउनुहुन्छ, नेताका बच्चाहरूलाई त्यही बोर्डिङमा पढाउनुहुन्छ। तर शिक्षकलाई चाहिँ आज स्थानीय तहसम्म हिजो अस्तिसम्म यी विद्यालयमा फर्केन भने तिमीहरूलाई कारवाही गर्छ भनेर धम्की दिइरहेको छ। कहाँसम्म धम्की दिन सक्नुहुन्छ? हेरौँला, हामी पनि शिक्षक हौँ, बौद्धिक वर्ग हौँ। तपाईँहरूले हाम्रो माग सुन्न चाहनुहुन्न भने तपाईँहरूलाई नै हामीले संसदमा पठाएका हौँ। सकेसम्म तपाईँहरूले वार्ताका माध्यमबाट अगाडि नै तपाईँहरूले यो माग सम्बोधन गरिसक्नु पर्थ्यो, ताकि तिनै दलका प्रधानमन्त्री भइसक्नु भएको छ, शिक्षा मन्त्री भइसक्नु भएको छ, उहाँहरूले विगतमा गरेका सम्झौताहरू यदि मान्य हुँदैन भने तपाईँहरूले किन सम्झौता गर्नुभयो? तपाईँहरूको अलिकति यहाँ बुद्धि थिएन?
8 कक्षाले अक्षर चिन्न छोडेछ, त्यही भएर सम्झौता कामै लागेन यो देशमा।
अन्धकारमा चाहिँ सम्झौता गरे हो र?
तपाईँहरू यहाँ काठमाडौँ केन्द्रीय सडक आन्दोलनको आज 27औं दिन बितिसकेको छ होइन।
हजुर,
विद्यालयहरू अभिभावकले पढाउन सुरु गर्नुभएको छ। केही स्थानीय तहले तपाईँहरूको 3 दिनभित्र विद्यालय आउनु भनेर तपाईँहरूले चाहिँ चिठी काटेको अवस्था पनि छ, पत्र काटेको अवस्था छ। अब केही विद्यालय खुल्ने स्थिति, अभिभावकले नै पढाउने स्थिति भयो त तपाईँहरू त सडक सडकैहरू बस्नुहुन्छ तपाईँहरू।
विद्यालयले 3 दिनभित्र स्कुल आउनु भन्नुभएको छ, यो कसले गरेछ? सर्वोच्च अदालतले के आदेश दिएछ? 3 दिनभित्रमा चाहिँ मन्त्री परिषदलाई च्यालेन्ज गरेर सरकारलाई चाहिँ विद्यालय फर्काऊ भनेको छ। उनीहरू के हेरेर बसे? हिजो त 3 दिन बित्यो त, के हेरेर बसे सरकारहरू? ल भन्नुहोस् त, उहाँहरू नै लाचार हुनुहुन्छ। आफै न्यायाधीश मार्फत चाहिँ आदेश दिन लाउने, आफै चाहिँ त्यो कार्यान्वयन गर्न नसक्ने सरकारले अब स्थानीय तहमा उहाँहरूले के गरिरहनु भएको छ? शिक्षकलाई दबाब दिन पाए तैपनि फर्किन्छन् कि भनेको होलान्। हामी यहाँ यता प्रहरी दमनलाई सहेर बसेका छौँ। हिजो चाहिँ हाम्रा कयौँ साथीहरू चाहिँ घाइते हुनुभएको छ। एउटा पत्रकार जो मसँगै हुनुहुन्थ्यो सबिना कार्की, यो छेउमा उहाँको आँखामा पर्दा म सँगै थिएँ, उहाँको मोबाइल झरेर मैले टिपेको थिएँ। उहाँ पत्रकारमाथि, तपाईँहरू जस्ता पत्रकारमाथि त यहाँ दमन भइरहेको छ भने तपाईँहरूले यो कुरा पुर्याइदिनुहोस् कि पत्रकार महोदय, तपाईँहरूले यो शिक्षा ऐन जारी गर्न तपाईँहरूको ठुलो भूमिका रहन्छ, सरकारलाई दबाब दिनको लागि तपाईँहरूको ठुलो भूमिका रहन्छ। त्यसकारण सरकारलाई यदि च्यालेन्ज गर्न सक्नुहुन्न भने अब धेरै तरिका चिकित्सक अनि पत्रकार लगायत देशका सम्पूर्ण अभिभावक विद्यार्थी सङ्गठनहरू अब सडकमा आउनेछन्, उत्रिनेछन्। यदि उनीहरूले पढाइ भएन भनेर दुई चारवटा स्कुल खोले, तपाईँहरूले स्कुल खोले देख्नुभयो होला, तर हल्लाको भरमा मात्र सोधिरहनु भएको छ। तपाईँले हल्लाको भरमा सोध्नु भएको छ कुन स्कुल खोलिएको छ, तपाईँले प्रमाण ल्याउन सक्नुहुन्छ?
होइन, ओखलढुङ्गामा त एउटा स्कुल खुलिसकेको छ, अभिभावकले पढाउन थालिसकेको छ नि।
इलाममा पनि खुल्यो सर।
अब त्यस भए अभिभावकले तलब अभिभावकलाई दिनुहुन्छ, अब सरकारले तलब कसलाई दिन्छ त?
यस्तो हो, डाक्टरको काम गएर नेताले गर्न सक्दैन, त्यो कुरा भ्रमको कुरा हो होइन।
त्यस भए ए सुन्न, अभिभावक सबै सचेत छन् भन्ने सोध्नु भयो होला सबै।
पाइलटले गाडी, ड्राइभरले कहिले पनि चलाउन सक्दैन कि हेलिकप्टर चलाउन त
त्यसो भए त यो शिक्षक जातिलाई पार लगाइदिए भइगयो नि। अभिभावक सबैलाई नयाँ जागिर दिन सक्नुहुन्छ तपाईँ? शिक्षक 4 लाख शिक्षकले छोडेर आयो भने अब यो देशको शिक्षा स्थिति कस्तो हुन्छ भन्नुहोस् त? आज दुई चारजनाले चाहिँ सत्ता चलाए जस्तै अभिभावकले स्कुल चलाउन सक्दैन, सक्छ?
सत्ता ढल्छ।
कुनै पनि दुई चारजना अभिभावकले स्कुल चलाउन सक्ने भए यो शिक्षक सेवा आयोग किन खडा गर्नु पर्थ्यो? निजामती सेवा आयोग किन खडा गर्नु पर्थ्यो? अभिभावक आयोग भनेर राख्दै भइहाल्थ्यो नि।
गाडी चलाउन जानेलाई शिक्षक बनेर पढाउन मिल्दैन, वाला शिक्षकले सम्भवै छैन त्यो कुरा।
अब जस्तो कि आज 27औं दिन बितिसक्दा दुर्गम हुम्ला जुम्लाबाट अथवा विकटका गाउँहरू विकटका ठाउँहरूबाट आउनुभएका जो सर म्यामहरू अथवा विद्यालय कर्मचारीहरू फर्केको अवस्था छ, उहाँहरूलाई निकै गाह्रो भयो। तपाईँहरूको अब आन्दोलन कसरी अगाडि बढ्छ? अब एक हिसाबले हेर्ने हो भने हिजो मात्रै प्रहरी दमनबाट धेरै शिक्षकहरू पनि घाइते हुनुभएको छ र आज पनि सङ्ख्यात्मक हिसाबले हेर्ने हो भने हिजोको भन्दा वृद्धि भएको देखियो। तपाईँहरूले प्रत्येक विद्यालयबाट सडकमा आउनुहोस्, कुनै पनि हालतमा सडकमा आउनुहोस् भनेर आज अल्टिमेटम जारी
अब के पनि भयो भने जबसम्म सरकार बहिरो भयो नि, मान्छेको धैर्यताको बाँध टुटेपछि तपाईँ आफैलाई नै रिस उठ्न सक्छ होइन? उहाँहरूलाई धकेला धकेल हुँदा हुँदै के गर्नुभयो? म प्रत्यक्षदर्शी छु, हिजो केही धकेला धकेल भएको थियो, तर दुईवटा ब्यारिकेड ढलेपछि उतापट्टि पत्रकार साथीहरूले खिचिरहनु भएको भिडियोबाट हामीले देखाएको छौँ, प्रहरीहरूले नि पानीको फोहोरा हान्नलाई अप्ठ्यारो भएपछि ब्यारिकेड ढाल्नु भयो। हेर्नुहोस्
त्यस्तो हो, तपाईँले देख्नु भएको
तपाईँहरूको क्यामेराले कैद गरेका फुटेजहरूबाट नि हेर्न सक्नुहुन्छ।
तपाईँहरूले निषेधित क्षेत्र तोड्न खोजेपछि त्यस्तो गरेको हो नि पऱ्यो नि त।
धैर्यताको बाँध टुटेपछि यहाँ म कहाँ छु, म चाहिँ माइती घरमा छु भन्ने नेताहरू आज कहाँ छन्? हिजो अस्ति आन्दोलन गर्न सिकाउने, यो राज्य सत्ता परिवर्तन गर्न सिकाउने यही नेताहरूले आज चाहिँ हाम्रो मागलाई कुल्चिएर चाहिँ अनि हामीलाई लाठी बजाउने, कुनै पनि हालतमा हामी सहन चाहँदैनौँ यो कुरा।
तपाईँहरूमाथि त झनै अपमान भयो नि गुरु, तपाईँहरूमाथि त झनै अपमान भयो नि, कुटपिट भयो। हेर्नुहोस् त,
शान्तिको प्रतीक
अपमान, ए सुन्न, हामी अपमान कति सहने क्या?
गलत कुरा हो नि यो त।
विद्यालयमा नि सह्यौँ, आज सडकमा आएर सहछौँ, यत्तिकै सहँदै अपमान सहिन्छ। अपमान जब तपाईँले एउटा बललाई प्रेस गरेर तलतिर बजार्न खोज्नुहुन्छ नि त्यो बल कति माथि जान्छ याद गर्नुहोला। शिक्षकलाई लात्तीले तपाईँहरूले तल झार्न खोज्नुहुन्छ भने त्यत्तिकै माथि उफ्रिएर शिक्षक अगाडि बढ्न चाहन्छ।
यो अपमानको मूल्य नेपाल सरकारले चुकाउनै पर्छ।
हजुरको नाम चाहिँ के?
मेरो केदार प्रसाद पौडेल, थाक्रे गाउँपालिका वडा नम्बर 3 अमरखु माविको शिक्षक।
तपाईँको गाउँपालिकाले के भनेको छ? फर्क भनेको छ कि आन्दोलन गर भनेको छ?
हाम्रो गाउँपालिकाले अहिलेसम्म गाउँपालिका अध्यक्षज्यू रामकुमार आचार्यज्यू हुनुहुन्छ, मसित मैले उहाँसँग कुरा गरेको थिएँ। तपाईँहरू, म त आन्दोलनमा छु सर, के गर्नुपर्छ भन्दा गाउँपालिकाले हामीलाई फर्क भन्नुभएको छैन, तपाईँहरू आफ्नो मागको लागि लडिरहनुहोस् भन्नुभएको छ।
यसरी नै आन्दोलन गरिराख्नु भन्नुभएको छ।
यसरी भन्नाले कस्तो?
हिजो जसरी
हिजो जसरी हामीले लाठीभाटा बोकेर आएको छौँ र लाठीभाटा कसरी छ, लाठीभाटा कसरी छ?
निषेधित क्षेत्र तोड्न अगाडि
तपाईँहरू, म एउटा के कुरा गर्न चाहन्छु भने यो बोर्डिङ स्कुलमा रहने मतियार, विदेशी मतियारहरू जो जो मतियार छन् तिनीहरूका लागि यो कलम हो हतियार। याद राखे हुन्छ, संविधान लेख्ने यो कलम हो। भोलि संविधान लेख्दा तपाईँहरूले नियम ऐन कानुन राम्रोसित लेख्नु होला।
तर तपाईँहरूको ऐन लेखिएन नि यो कलमले, तपाईँहरूको ऐन लेखेनन् नि नेताहरूले यही कलमले।
लेख्ने मान्छे छैन त्यहाँ लेख।
ए सुन, लेख्ने मान्छे छैनन् भने हामीलाई बोलाउनु न, तपाईँहरूबाट सिफारिस गरेर ल्याउनुहोस् भन्नुहोस्, हामी पठाउँछौँ।
जस्तो माथिको आदेश भन्दै, सुन्नु न, माथिको आदेश भन्दै कुटपिट गरियो तपाईँहरूमाथि, त्यो माथिको आदेश भनेको कसको रहेछ
ओहो,
अब यो सुरक्षा निकाय कसले खटाउनु भएको छ? तपाईँहरू त यत्रो पत्रकार महोदयहरूलाई थाहा होला नि, सुरक्षा निकाय कसले, हामीलाई सोध्ने कि सुरक्षा निकाय कसले खटाउँछ? माथिको आदेश भने त्यो सुरक्षा निकाय खटाउने व्यक्तिको आदेश हो,
भने प्रधानमन्त्रीको आदेश, गृहमन्त्रीको आदेश।
हो उहाँहरूकै आदेशले भएको हो।
यो शिक्षकले चाहिँ कुट भनेर हामीलाई कुट्न लाग्यो र यो सुरक्षा निकाय खटाएको छ या ब्यारिकेड राखेको छ, उहाँहरूले आदेश दिएर राखेको होला नि, शिक्षकले राख्न ला त होइन।
अब यो आदेशले त तपाईँहरूप्रति जस्तो देशका प्रमुख व्यक्ति प्रधानमन्त्री गृहमन्त्रीले हेर्ने दृष्टिकोण कस्तो रहेछ भन्ने त थाहा भयो होइन एक किसिमले।
एक कुरा के हुन्छ भने शिक्षकप्रति चाहिँ उहाँहरूले अपमानित व्यवहार गरिरहनु भएको छ। उहाँहरूले सिकेर जानु पर्थ्यो कि हामीलाई पनि शिक्षक गुरुले नै पढाएका हुन्, हामीले पनि सकेसम्म हाम्रा गुरुबाहरू हुन्, उहाँहरूलाई चाहिँ समयमै चाहिँ निकास दिनुपर्थ्यो। उहाँहरूले भनिरहनु भएको छ, प्रधानमन्त्री केपी ओलीज्यूले अस्ति के भन्नुभएको थियो भने ऐन जाओ खोस्टो हो, चारजना ऐन बोकेर लान सकिन्छ।
5 जनाले
सुन्नुहोस्, ऐन खोस्टो हो भने खोस्टो अहिलेसम्म किन उचाल्न सक्नु भएन, लेख्न सक्नु भएन?
त्यही
एउटा खोस्टो किन लेख्न सक्नु भएन? त्यता चाहिँ यता 753 स्थानीय निकायबाट चाहिँ सबैले हामीले जितेर पठाएका मान्छेले एउटा खोस्टो लेख्न सक्नुहुन्न
संविधानको खोस्टो लेख्न कतिजनाले ज्यान दिनु पर्यो।
होइन। उहाँले संविधान 72 सालमा संविधान लेखेपछि 3 वर्षभित्रमा चाहिँ ऐन निर्माण गर्न सक्नुपर्ने उहाँहरूको दायित्व हो नि। जो जो सभासद भएर जानुभएको छ, मन्त्री भइसक्नु भएको छ, उहाँहरूले आफ्नो जिम्मेवारी भुलिरहनु भएको छ। त्यो जिम्मेवारी बोध गराउनका लागि आज सडक आन्दोलन भइरहेको छ।
प्रहरीले लाठी वर्षायो नि, ती पनि तपाईँका विद्यार्थी होलान् नि, आखिर पृथ्वी गोलो रहेछ भन्ने पनि भन्छन् धेरैले।
ए सुन्नु न, कुनै बेला पौडी खेल्न जाँदाखेरि के बुझ्नुपर्छ भने पौडी खेल्न जाँदाखेरि कहिले डुबिन्छ पनि, कहिले पाखा लाइन्छ पनि। उहाँहरूले त्यही बुझ्नुभयो होला। आज हामीलाई पढाउने गुरुलाई हामीले तै पनि हिर्काउन सक्छौँ। कतिपय यहाँ अस्ति एउटा महिला चाहिँ उचालिरहेको फोटो आएको थियो, अनि उहाँले A plus B को होल स्क्वायर सूत्र सोधेको भनेर मिडियाहरूले राखिरहनु भएको थियो। तर के बुझ्नु पर्यो भने उहाँहरूलाई माथिको निर्देशन छ, निर्देशन पालना नगरौँ भने आफ्नो जाहिर जान सक्छ भन्ने प्रहरी साथीहरूको बाध्यता हो।
त्यही बाध्यता उहाँको बाध्यता।
त्यसकारण उहाँहरू सुरक्षाकर्मीका हैसियतले हामीले सुरक्षा दिनुपर्छ भन्ने हेतुले अगाडि बढ्नु भएको हुनसक्छ। तर यो माथिल्लो नेतृत्वको आदेश मानेको हो उहाँहरूले। हामी पनि नेतृत्वको आदेश मानेर अगाडि बढेका हौँ। नेतृत्व खुट्टा कमाउँछ भने अब हामी शिक्षकले कमाउँदैनौँ, कुनै एउटा नेतृत्वले खुट्टा कमाउन चाहन्छ भने हामी छोड्नेवाला पनि छैनौँ।
तर तपाईँहरूले राखेका यी सबै मागहरू सम्बोधन गर्दा चाहिँ राज्यको अरबौँ अरबौँ ढुकुटी सिद्धिने होइन, राज्यलाई ठुलो भार पर्ने भन्ने कुरा छ नि।
अनि त्यो टावर बनाउँदा कति खर्च लाग्यो हजुर?
भ्यू टावर
त्यो भ्यू टावरले के चाहिँ दिएछ? त्यहाँ झारपात उम्रिरहेछ।
पार्क
त्यो भ्यू टावरको खर्च चाहिँ भ्यू टावरमा गर्ने खर्च बुझ्नुहोस्, भ्यू टावरमा गर्ने खर्च चाहिँ आज चाहिँ यो शिक्षामा लगानी गर्दा सबै शिक्षकको समस्या हल भइसक्थ्यो। आज यो शिक्षकहरू चाहिँ यहाँ सडकमा आउनुपर्ने बाध्यता थिएन।
प्रदेशका यिन सांसदहरूको तलब सबै घटाउनु
अनि अर्को दोस्रो कुरा सुन्नुहोस्, हरेक मन्त्री बनिरहनु भएको छ, हरेक सांसदहरू बनिरहन्छ, उहाँका पिए उहाँका परिवारदेखिका त्यो सम्पूर्ण खर्च कटौती गर्नुहोस्। यो शिक्षकलाई दिने तलब पुग्छ, यो शिक्षकलाई थाहै गर्ने तलब पुग्छ, विद्यार्थीलाई दिने छात्रवृत्ति पुग्छ। उहाँहरूले त के गर्नुभएको छ, पाए आफ्नो परिवारलाई पोस्नु भएको छ, नातागोतालाई पोस्नु भएको छ, तर शैक्षिक उन्नति चाहनु भएको छैन।
किन लगानी गर्न नखोज्या सरकारले शिक्षा क्षेत्रमा? तपाईँहरूको विश्लेषण।
यो उहाँहरूले भ्रष्टाचार गर्न नपाएर हो विशेष त, किन भन्दा आफ्नो मान्छे पोस्ने र त्यहाँ लगानी गर्न पाए केही मात्रामा चाहिँ आफ्नै कार्यकर्तालाई पोसेर भ्रष्टाचार गर्न खोज्ने, सरकारी ढुकुटीको दुरुपयोग गर्नुभएकोले हो यस्तो गर्न खोज्नु भयो। तैपनि हामी पनि दुरुपयोग गर्न पाइरहन्छौँ भन्ने हेतु होला। तर शिक्षामा चाहिँ यो लगानी गरिदिनु भएको भए दशौँ वर्ष अगाडिदेखि नै त्यस्ता सोच, भ्यू टावर बनाउने, विभिन्न पार्क बनाउने सोचको साथमा चाहिँ आउनुभएका मान्यज्यूहरूले चाहिँ शिक्षामा चाहिँ यो लगानी गर्न पाए तैपनि देशको शैक्षिक उन्नति हुन्थ्यो भन्ने सोच्नु पर्थ्यो। तर त्यो बेला उहाँको बुद्धि कहाँ गयो, उहाँहरूप्रति दिक्क लाग्छ।
हिजोको घटनाको बारेमा भन्नुभयो होला। र गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परम ब्रह्मा तस्मै श्री गुरु के अरे गुरुवे नमः। होइन, गुरुलाई यसरी विभिन्न होइन नामले जस गुरुलाई स्थान दिइरहेको बेलामा हिजो कुशे के अरे सरी मातातीर्थ औँसीको बेलामा जुन यो सरकारले हामी प्रत्येक शिक्षकहरूलाई यसरी दमन गर्यो, म पनि प्रत्यक्षदर्शी छु। तर हाम्रो यहाँ महासङ्घ अनुसार चाहिँ यहाँ घुसपेट भएको भन्ने छ। जसले घुसपेट गर्यो होइन, यो शिक्षक आन्दोलनलाई चाहिँ उ गर्नको लागि हो, यो के अरे दबाउनको लागि हो। सरकारबाट घुसपेट गरेको होस् वा अरू नै भिजिलान्तेहरूले के अरे घुसपेट गरेको होस्, यसबाट म के भन्न चाहन्छु भने चाहिँ हाम्रो विद्या होइन एउटा शिक्षक, अभिभावक र विद्यार्थी भनेको एउटा त्रिकोणात्मक सम्बन्ध हुन्छ।
र जुन पनि अब एउटा म्यासेजहरूबाट अब उसमा कमेन्टहरूबाट जति पनि कतिपयले हामी यहाँ शिक्षक आन्दोलनलाई आएकोलाई चाहिँ हामी गुरुहरूलाई चाहिँ उहाँहरूले सम्मान गरेर हाम्रो सपोर्ट गर्नुभएको छ भने कतिपय अभिभावकहरूले अथवा जुन जसले निजी स्कुलमा पढाएर जुन हाम्रो सरकारी स्कुलहरूको शिक्षकहरूको बदनाम गर्नुभएको छ, उहाँहरूले राम्रोसँग मनन गर्नुहोस् त होइन। गुरु भनेको कुन स्थानमा रहनुपर्छ भन्ने कुरा चाहिँ होइन। अब यसमा तपाईँहरूले
हिजो तपाईँहरूले पढाएर हुर्काएर बढाएका पुलिसहरूले नै तपाईँहरूलाई लाठी हान्ने अवस्था आयो।
हजुर हो, अहिले तपाईँले एकदम राम्रो कुरा गर्नुभयो। मैसँग पढेको मेरो साथी चाहिँ ऊ छ के अरे एसएसपी पनि भएको छ होइन। मसँग पढेको क्लासमेट साथी, म नाम भन्न चाहँदैन, मेरो भाइ पनि एसएसपी छ होइन। तर त्यो सम्बन्ध भनेको त हाम्रो एउटा उसको सम्बन्ध हो होइन, आफ्नो सम्बन्ध। तर चाहिँ हिजो पढाएका भाइहरूले चाहिँ अथवा हामीलाई लट्ठी हाने भन्ने कुरा उनीहरूले आफ्नो कर्तव्य निभाए होइन। त्यसमा चाहिँ उनीहरूले हाने भनेर उनीहरूलाई दोषी दिन पनि चाहँदैन। तर उनीहरूले त त्यत्तिकै त गुरुलाई त पिट्न आएनन् नि, कसैबाट निर्देशन भएर पानीको फोहोरा हानियो होइन।
कहाँबाट निर्देशन आयो ठ्याक्कै भन्नु?
यो कहाँबाट आएको होइन, बालकोटबाट बालुवाटार गृहमन्त्री को छ?
बालकोटबाट, बालुवाटारबाट कहाँबाट आयो
अहिलेको गृहमन्त्री र सरकारले नभनेसम्म त अनि उनीहरूको त अधिकार त हुँदैन नि। हाम्रो शिक्षक एकता हाम्रो जिन्दाबाद, हामी शिक्षक एकता एक छौँ र सम्पूर्ण एन लिएर जाने भने त यत्रो आज 27औँ दिन भयो नि त होइन।
होइन, एन लिएर नजाने कि एन लिएर जाने?
हामी जाने भनिरहेको छौँ त, मैले नजाने भनिरहेको छु र जाने भनिरहेको छु नि त होइन। होइन भनेको छैन।
जस्तो अहिले अर्थमन्त्रीजीले भर्खरै भन्नुभयो शिक्षकहरू आफ्नो हक हितको लागि आउनुभयो होइन, सरकार चेन्ज गराउन आउनुभएको जस्तो छ भनेर भन्नुभएको।
पुरानो त्यो त यस्तो हो, उहाँहरूलाई होइन के अरे अगुल्टाले हिर्काएको कुकुर बिजुली चम्के तर्सिन्छ भने जस्तै हो।
सरकार ढाल्न आउनुभयो तपाईँहरू?
उहाँहरू चाहिँ त्यसै तर्सिनु भएको छ। शिक्षकहरू गुरुहरूले आफ्नो अधिकारहरूले के अरे माग्न आउनु भएको छ। उहाँले पटक पटक गरेका सम्झौतालाई फेरि दोहोऱ्याउनु त्यो पुरा गर्नुहोस् भनेर आउनु भएको छ भने के त्यो सरकार ढाल्नै आएको भन्ने पनि डराउनु पर्छ। तर यस्तो अवस्था हो भने ढल्छ पनि, हामी सपोर्ट गर्छौँ।
होइन, सरकार ढाल्न पनि तयार तपाईँहरू?
हामी यस्तो अवस्था आयो भने त यो यता सुन्नु न, हामीले दिएका भोट दिएर त अहिले तिनीहरू त्यहाँ सिंहदरबारमा गएर भुकिरहेछन् त। हामी त अहिले त तिनीहरू अहिले सिंहदरबार होइन कि स्यालदरबारमा बसिरहेछन्। राजाले बनाएको दरबारमा, राजाले बनाएको ऐनमा बसेर अहिले चाहिँ राजा बाटोमा हिँड्दाखेरि पनि तर्सिने अवस्था कसले बनायो? त्यस कारणले उहाँहरूलाई यो कि त भने होइन अरू माध्यमहरू विभिन्न किसिमको तरिकाले गरेर उहाँहरूले चाहिँ यो गरेर
होइन, राजालाई समर्थन गर्न आउनुभयो र?
राजालाई समर्थन गर्नेको आउने कुरा हामी त पहिला त हामीले शिक्षा ऐन लिन आएको छौँ नि। राजालाई यस्तै हो भने समर्थन गरिन्छ। राजाले बनाएको ऐनमा टेकेर अहिलेसम्म हामी यहाँ छौँ भनेपछि राजालाई किन समर्थन नगर्ने? राजालाई हामी गर्न पनि सक्छौँ भनेको छु मैले होइन, गर्छु म त भने होइन नि, सकिन्छ। यस्तो हो भने आउँछ राजा, किन नआउने?
होइन, यहाँ आज दुईजना पूर्व प्रधानमन्त्रीज्यूहरू तपाईँलाई माग सम्बोधन गर्नको लागि आउँदै हुनुहुन्छ भन्ने कुरा सुनेका छौँ।
होइन होइन, आउनुभयो अघि नै त्यहाँ पनि उहाँहरूको नाम सम्बोधन भएको थियो, उहाँहरू आउनुभयो। अहिले उहाँ तल चाहिँ भाषण चलिरहेछ, म अलिकति माथि आएको थिएँ होइन। त्यस कारणले गर्दाखेरि अब यहाँबाट सबभन्दा ठुलो त अब यहाँ बोल्यो भने कि पोलिहाल्यो। हेर्नुहोस्, म यहाँ विभिन्न किसिमका चाहिँ हजुरहरू जस्तो चाहिँ अगाडि क्यामेरा लिएर आउनुभएको त अहिले म तपाईँहरूको अगाडि पनि बोल्दिनँ भने नि, यहाँ हामीले बोल्यो भने त्यहाँ कमेन्टहरू यति आउँछ, यति नराम्रो कमेन्टहरू आउँछ, शिक्षकलाई एकदम हेपेर चेपेर यो सरकारले नै हेपेको हुनाले हाम्रा अभिभावकहरूले पनि, हाम्रो अभिभावकले पनि त्यो गरेर जसले सामुदायिकमा पढाउनु भएको छ त्यो अभिभावकले सपोर्ट गर्नुभएको छ, जसले सामुदायिकमा पढाउँदैन आफ्ना बच्चालाई निजी स्कुलमा राखेको छ अथवा चाहिँ आफ्ना छोराछोरी विदेशमा लगेर राखेका छन्, त्यस्ता अभिभावकहरूले शिक्षकलाई नाना भाती भनेर विभिन्न किसिमका नराम्रा आरोपहरू लगाएर त्यस्ता मिडियाहरू, तपाईँहरू मिडिया भनेको एउटा चाहिँ के हो त, एउटा देशको चौथो अङ्ग हो। तपाईँले राम्रो सम्प्रेषण गर्नुहोस्, शिक्षकलाई सपोर्ट गर्नुहोस्। तपाईँको बच्चा पनि भोलि चाहिँ के त यो शिक्षा ऐन भनेको त एकजना शिक्षकको लागि होइन नि त, यो त भावी पुस्ता शिक्षकको लागि चाहिँ के गरेको छ त, यो ऐन ल्याउन खोजिएको छ। पटक पटक सम्झौता गरेछ सरकारले, छलिरहेछ, ढाँटिरहेछ, झुक्काइरहेछ। तर अहिलेको यो शिक्षक एकता यति बलियो छ। हेर्नुहोस्, हिजो त्यत्रो फोहोरा भयो नि, घर बस्नुपर्ने, लुकेर बस्नुपर्ने हो नि। आज हेर्नुहोस् त यहाँबाट माइती मण्डेलासम्म ल हेर्नुहोस् त यत्रो भिड छ, किनभने हामी शिक्षकमा एकता छ। र सम्पूर्ण अभिभावकहरूलाई यहाँबाट तपाईँहरूलाई के भन्न चाहनुहुन्छ भने तपाईँका छोराछोरीहरूलाई होइन एउटा सन्दर्भ पुस्तकहरू अन्य लगेर तपाईँहरूले चाहिँ गर्नुहोस् होइन, पढाउनुहोस्। तपाईँहरूले पनि आफ्ना छोराछोरीहरूलाई को लागि तपाईँहरू पनि शिक्षकै हो। पहिलो पाठशाला भनेको के हो त? घरबाट सुरु हुन्छ। तपाईँहरूले गर्नुहोस् र बाँकी समय हामीले आएर क्षतिपूर्तिहरू हामी गर्नेछौँ। यति भन्दै मेरो आफ्नो भनाइहरू यहीँ राख्छु।
होइन, हिजोको आन्दोलनमा तपाईँलाई दमन भइसकेपछि तपाईँहरू अलिक डराउनु भयो, आज झस्किनु भयो हो?
हवस् त, धन्यवाद। डराउने किन डराउने? कोसँग डराउने? के कोसँग डराउने? यिनीहरू भूत हुन डराउने होइन, कसैसँग कोही पनि डराएको छैन। आजै देख्नु न शिक्षकको सङ्ख्या कति छ, ऊ त्यहाँ माइती मण्डलादेखि ऊ माथिको त्यो हाम्रो निषेधित क्षेत्रसम्म छ। भनेपछि किन डराउने? कोसँग डराउने?
होइन, झन् आन्दोलन चर्काउने भन्नुभएको थियो हिजो, त लकडाउन भएको थियो, यद्यपि तपाईँहरूले
होइन, यस्तो शान्ति, यस्तो सुन्नु, शान्तिपूर्ण आन्दोलन हो। शिक्षक भनेको एउटा बौद्धिक वर्ग हो, हो कि होइन भन्नुहोस् त? होइन, त्यो बौद्धिक वर्गले यस्तो ढुङ्गा हान्ने मुढा हान्ने कसैले पनि गर्दैन, तर ढुङ्गा मुढा जहाँ पनि हुन्छ नि त्यो बाहिरको मान्छेहरू घुसपेटले हानेका हुन्। हिजो पनि उसले शिक्षक महासङ्घले एउटा विज्ञप्ति पनि गरिसकेको छ। अलिकति समीक्षा पनि मैले गरेको थाहा पाएँ अघि नै। यहाँ बाहिरबाट आएको अहिले पनि मैले 3-4 जनाले जो जिन्स प्यान्टहरू लाएर आइरहनु भएको थियो, उहाँहरूलाई मैले तपाईँहरू शिक्षक हो भनेर सोधेँ। उहाँहरूले यस्तो गरेर चापीमा पुरानो त्यो विद्यालयको नाम लेखेर हाल्नु भएको थियो। होइन, शिक्षक छ भने तपाईँहरू पनि आइडेन्टिटी कार्ड लिएर आउनुहोस्, यस्तो मैले यस्तो ड्रेस लाएर आउनुहोस्। होइन, त्यस कारणले यसमा सरकारसँग शिक्षक किन डराउने? शिक्षकले के गरेको छ र डराउने? शिक्षकले त एउटा तपाईँहरूले गरेको सम्झौता, पहिलाको सम्झौतालाई यसलाई चाहिँ पूर्ण रूपमा पालन गर्नुहोस् भनेर एउटा ढोका चाहिँ ढकढकाउन, सडकबाट ढकढकाउन आएको हो त। किन शिक्षक
प्रधानमन्त्रीज्यूले भन्नुभयो एउटा खोस्टो लिनको लागि हजारौँ हजार शिक्षकहरू सडकमा आउनु पर्दैन, तपाईँहरू जस लिनको लागि आउनुभयो हो कि भनेर भन्नुभएको छ।
होइन? त्यो त अघिल्लो तपाईँहरूले त सम्प्रेषण गरिसक्नु भएको छ त।
खोस्टो हो तपाईँले माग्नुभयो?
अघिल्लो उसबाट पनि त तपाईँहरूले पटक पटक सम्झौता गर्दाखेरि पनि उहाँहरूलाई सम्झौता उखानमा नै अथवा चाहिँ उहाँहरूले के गर्नुभयो त, मन्त्री मण्डल भनौँ न त्यस्तो अब हुने आफ्नो मात्रै हेर्ने काम गरेर शिक्षकको लागि चाहिँ हकितको चाहिँ पेसागत उसको लागि चाहिँ नगरेको हुनाले सम्पूर्ण शिक्षकहरू एकजुट भएर यहाँ आउनुभएको छ र ऐन लिएर नै जानुहुन्छ। हामी कसैसँग डराएका पनि छैनौँ, हामी शिक्षक हौँ, हामी बौद्धिक वर्ग हौँ र उहाँहरू पनि हामीसँग डराउनु पर्दैन। यति भन्दै कि जितिन्छ कि बितिन्छ भनेर अहिलेसम्म हेर्नु त आज 27औँ दिन भयो होइन?
जितिन्छ कि बितिन्छ? होइन, 19 दिनमा त यो शासन व्यवस्थै परिवर्तन भएको थियो। 27 दिनसम्म तपाईँहरूलाई त्यसले मागको तेरेन त भुत्लो जति गरेन सरकारले।
होइन होइन, अब त गरेको आज 27 दिन भइसक्यो होइन। हाम्रो राजाले भनौँ न पूर्व राजाले 19 दिनमा त आफ्नो शिरपेच चाहिँ उसलाई एउटा जिम्मा दिनुभएको होइन, केही तपाईँहरूले केही गर्नुहोस् भनेर भनेपछि आज त 27 दिन भइसक्यो। अब सरकारले हिजोको जुन एउटा पानीको फोहोरा गरेर पुलिसले जुन शिक्षकहरूलाई जुन दमन गर्यो, घाइते बनायो होइन, ती सम्पूर्ण घाइते शिक्षकहरूप्रति साथीहरूप्रति चाहिँ एउटा चाहिँ होइन उहाँहरूको स्वास्थ्य लाभको कामना गर्छु र यस्तो घटना नदोहोरेर आओस्। शिक्षक कलम चलाउने शिक्षकले होइन तरबार चलाउनु पनि पछि हट्दैनन्। शिक्षक भनेको के हुन् त, एउटा द्रोणाचार्य पनि हुन्, एउटा चाहिँ चाणक्य पनि हुन् होइन, र एउटा बौद्धिक एउटा चाहिँ वर्गको रूपमा पनि हुनुपर्छ। त्यस कारणले त शिक्षकलाई हेपिरहेछ त।
होइन, 19 दिनमा बडे राजाले घुँडा टेकेको थिए, तर छोटे राजाहरूले आज 29 दिन जति भइसक्यो छैन त, पत्याउँदैन त तपाईँहरूलाई।
शिक्षकलाई आज 27 दिन भयो।
27 दिन भइसक्यो, तपाईँहरूलाई पत्याउँदा पत्याउनु भएन उहाँहरूले।
उहाँहरूले चाहिँ पत्याउनुहुन्छ, तर उहाँहरूलाई जसले बाहिरबाट जसले छ नि, जसको चाहिँ निजी हस्पिटलमा निजी स्कुलहरूमा लगानी छ, तिनीहरूले नै उहाँहरूको सल्लाहकार भएको हुनाले यो ढिलो भएको छ। आखिरीमा उहाँहरूले घुँडा टेक्नुहुन्छ।
होइन, घुँडा टेकाउनुहुन्छ तपाईँहरू?
टेकिसक्नु भएको छ, टेकिसक्नु भएको छ, टेकिसक्नु भएको छ।
होइन, त्यो दम छ तपाईँहरूसँग?
किन नहुने? यत्रो 4 लाख शिक्षकहरू यहाँ आयो भने के हो त? ल हेर्नुहोस् त, केही छ होइन कि किनभने तरबारभन्दा कलम बलियो हुन्छ भनेर तपाईँले वाद विवाद पनि त पढ्नुभयो होला त।
होइन, आज 8 क्लास पढ्ने प्रधानमन्त्री, 10 क्लास पढ्ने शिक्षा मन्त्री, तपाईँहरू पिएचडी डिग्री गर्ने सडकमा के हुँदैछ?
यस्तो यता सुन्नुहोस् है, मैले त कसैलाई 8 कक्षा फेल भनेर मैले होच्याउन पनि खोजेको छैन।
देश कतातिर जाँदैछ?
मैले पनि डबल डिग्री गरेको छु, कानुन गरेको छु, एमफिल गरेको छु। म यति पढेँ भनेर मैले धक्कु पनि लगाएँ होइन कि आफ्नो स्थानमा आफ्नो भूमिका खेल्ने हो, तर भूमिका खेल्दै गर्दाखेरि आफ्नो कर्तव्य के हो त्यो कर्तव्य पालन सरकारले पनि गर्नुपर्छ। 8 कक्षा फेल गरेको भने उहाँहरूले पनि केही चाहिँ योगदान गरेर त्यहाँ पुग्नुभयो होला, उहाँहरूलाई पनि नमन छ। तर पनि हाम्रो शिक्षकहरूको मागहरू पुरा गर्नुहोस्। यति भन्दै म बिदा हुन्छु। हस् त, नमस्कार है।
हस्, धन्यवाद, धन्यवाद।
हस्।
यदि शिक्षा ऐन सरकारले दिन्न भने हामी यही सडकमै बस्छौँ, आन्दोलन गर्छौँ।
शिक्षक र सरकारबिच त वार्ता भइरहेछ नि, होइन?
यदि सरकार र शिक्षाविद भएको वार्ता आज नै सम्बन्ध सरकारले गरेर मन्त्री परिषदको निर्णयमा हामीलाई कानुन हुने गरी संसदमा पेश हुने गरी हाम्रो शिक्षक महासङ्घलाई वार्ता बोलाएर सम्बोधन गरेर गयो भने हामी पनि सरकारलाई भोलि यही सडकबाट उनलाई धन्यवाद दिएर जानेछौँ। आज आन्दोलन गरे
सर, हिजो शिक्षक र प्रहरी बिच कसरी झडप भयो भन्नुहोस् त, के थियो कारण?
प्रहरी र शिक्षकबीच झगडा, पत्रकार घाइते प्रहरीले गरेका हुन् फोरा हानेर, र शिक्षक घाइते पनि प्रहरीले गरे।
पत्रकार घाइते भएको छन्, प्रहरीको हात शिक्षकको हातमा पनि ढुङ्गा भेटियो भन्छन् नि,
शिक्षकको हातमा ढुङ्गा होइन, भिलेजान्तेको हातमा ढुङ्गा थियो। शिक्षकले यहीँ भेटाए, उसलाई छोपेर प्रहरीको जिम्मा लगाइएको थियो। यो सरकारको भिजेलेन्ते आएको थियो। त्यसभित्र कठपुतली सरकारका नायकहरू घुसेका थिए। त्यसै कारणले यो शिक्षकलाई बदनाम गर्नको निम्ति भिजेलेन्ते आएर ढुङ्गा हानेका हुन्। शिक्षक त पढाउने हुन्, कहिले ढुङ्गा हान्दैनन्।
हान्दैन।
सरहरूले हिजो त्यो जुन मान्छे पक्रिनु भएको थियो नि भिजिलान्ते भनेर, उहाँको परिचय खुल्यो
उनको परिचय अब उनी तपाईँको शिक्षक होइन,
विद्यालय कर्मचारी भन्ने कुरो आएको छ नि।
होइन तिनीहरू उनी चाहिँ तपाईँको भिजेलेन्ते नै हुन्, विद्यालय कर्मचारी होइनन्।
भनेपछि उहाँ भिजिलान्ते नै हुनुहुन्थ्यो भनेर परिचय खुल्यो।
परिचय खुल्यो।
उहाँलाई के प्रहरीबाट जिम्मा लाउनु भएको छ?
प्रहरीलाई तपाईँले नेपाल सरकारले यसरी नपठाउनुहोस्, तपाईँहरूको बेमानी मान्छे आयो भनेर जिम्मा लगाइदिएका हुन्। शिक्षक महासङ्घले नै जिम्मा लगाए।
ओखलढुङ्गामा विद्यार्थीलाई अभिभावकले पढायो अरे, अब तपाईँहरूले कसलाई पढाउनुहुन्छ सर विद्यालय भएर?
अब ओखलढुङ्गामा पढाउनु अभिभावकले पढाउनु अब यो विद्यालय बन्द भइसकेको अवस्थामा उनीहरूले पढायो होलान् नपढायो होलान्, त्यसमा हाम्रो चाहिँ कुनै चासोको विषय छैन। शिक्षक महासङ्घको आन्दोलनले विद्यालयहरू ठप्प बन्द भएका छन्। यो हामीले गरेका होइनौँ। सरकारले बाध्यकारी भएर 26 आज 27 दिनको आन्दोलनसम्म सरकारले नपठाएको कारणले कोही कसैले गरे होलान्। यसको लागि चाहिँ हामी उनीहरूको प्रति विरोध पनि छैनौँ। तर त्यो पढाउनु पनि नराम्रो होइन। तर आज आएर हामी शिक्षकको आन्दोलनलाई नेपाल सरकार सम्माननीय प्रधानमन्त्रीज्यूले यो नेपालको चाहिँ अहिले भर्खरै तपाईँको संसद बसिरहेको छ, उनीहरूले शिक्षकको मागलाई छिटोभन्दा छिटो सम्बोधन गरिदिएको भए नेपालको शिक्षा क्षेत्र परिवर्तन हुने थियो र पछि आउने पिँढीले यसरी आन्दोलन दुःख गर्नुपर्ने थिएन।
यातायात व्यवसायीले अब 4 दिनको अल्टिमेटम तपाईँलाई दिनुभएको छ, तपाईँले यातायात ठप्प पारिदिनु भयो भनेर।
यो अल्टिमेट शिक्षकलाई होइन, 4 दिने अल्टिमेट छिटोभन्दा छिटो सरकारले सम्बोधन गर भनेर भनेको उहाँहरूले यो माइतीघर मण्डला र यसलाई चाहिँ हामी भनेको होइन, अब संसद भवनभित्र जाऊ, कानुन लेख्ने ठाउँमा जाऊ र त्यहीँ आन्दोलन गर भनेर यातायात व्यवसायले हामीलाई सिकाएको हो।
स्थानीय सरकारले नै शिक्षकहरूले अब बहिष्कार अभियान चलाउन थालिसके सर,
स्थानीय सरकारले एकैबद्ध जनाएका छन्, कोही कसै दुई चारजनाले विज्ञप्ति अब त्यस्तो हुँदैन सर।
विज्ञप्ति नै निकालिसके, फर्किने फर्क नत्र राजीनामा दियो भनेर।
यो यत्रो शिक्षक नेपालका 6 लाख 7 लाख शिक्षकहरूले यहाँ आन्दोलन गर्न आएका छन्। एउटा गाउँपालिकाले शिक्षकले बर्खास्त गर्छु, एउटा भ्रष्टले गर्दछु भन्दा ऊ त्यो गाउँका ती रजौटीहरूले बोलेर हुनेवाला छैन। आम नेपाल शिक्षक महासङ्घ यसको जिम्मा लिन्छ।